नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि म ललित जोशि भ्लगमा सानो रिभ्यू भिडियो लिएर आइसकेको छु जुठे भाग 116 मा। यसरी सावित्रीले जिम्मालाई मारेको सम्झेको रहेछन्। दर्शकबिन नमस्ते, यहाँहरूलाई यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। दर्शकबिन, गत हप्ता आएको जुठे भाग 115 मा के के भएको थियो त? दर्शकबिन, अन्तिममा भने चाहिँ यता आरुपट्टि काकालाई केटाहरूले कुट्नको निम्ति लखटेका थिए। दर्शकबिन, त्यहाँनिर भने चाहिँ गोतेले लडाइदिन्छन्। दर्शकबिन, यता गोते र यता जिम्माल सापको भेट भएको छ। अब के होला त? दर्शकबिन, यसैको बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हजुरहरू पनि नेपालको चर्चित सिरियल जुठे नछुटाई नबिराई हेर्नुहुन्छ भने नेपालको कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टद्वारा बताइदिनुहोला। हजुरहरू पनि अब जुठे र जुनकेरीको विवाह भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, आजको हाम्रो भिडियोतर्फ लागौँ। गत हप्ता आएको जुठे भाग 115 जब यता आफ्नो ससुरा जिम्माले भने चाहिँ मुरली काका र यता सावित्रीप्रति शङ्का गरेर पाप पनि लगाएपछि सावित्रीलाई भने एकदम रिस उठ्छ। दर्शकबिन, सहन नसकेर भित्र गएर खुकुरी निकालेर आफ्नै ससुरालाई तँ मेरो ससुरा हुन सक्दैनस्, तँ मेरो हातबाट मर्ने भइस् भनेर आफ्नै ससुराको मुन्टो छिनाइसकेकी हुन्छन्। यता दर्शकबिन, जुनकेरी भने चिच्याउन बुबा भनेर त्यहाँनिर जिम्मालनी साप भने धन्नै बेहोस भएको हुन्छन्। तर यो सबै कुराहरू सावित्रीले सम्झिएको हुन्छन्। दर्शकबिन, सावित्रीलाई एकदमै पसिना आउँछ, रोएर आफ्नै कपडा बोकेर आफ्नो घरबाट निस्किन्छन्। दर्शकबिन, यता त्यहाँनिर मुरलीधर काका आउनु भएको हुन्छ। मुरलीधर काकाले वाह वाह जिम्माल साहब, तपाईँले के गर्नुभएको? आफ्नै छोरी सम्मान मानेको मान्छेलाई पाप लगाउनु भएको, उसँग ल के गर्नुहुन्छ, के गर्नु हुँदो रहेछ, सबै गाउँले बोलाएर आएको छु भनेर मुरलीधरले भन्छन्।